बाहिर हाम्रो एकजना पत्रकार दाइले क्वेसन गर्नुभएको थियो नि तपाईँलाई, जस नयाँ मिडियाहरूलाई चाहिँ तपाईँले त्यति प्रायोरिटी दिनुहुन्न होइन?
हजुर, म त कहिले भेटेको छैन उहाँलाई, प्रायोरिटी दिइरहेको छु नि त होइन।
होइन, म होइन, मैले एकदम दिनुभएको छ होइन, मैले चाहिँ उहाँलाई फेरि पनि हाम्रो दर्शकलाई पनि सुनाइदिनुहोस् भनेर क्या, प्रायोरिटी दिनुहुन्न भनेर उहाँले भन्नुभयो। यस विषयमा चाहिँ के हो, तपाईँले प्रष्ट भनिदिनुहोस् न।
अब मलाई पनि थाहा भएन होइन, अब दिनको 10-15वटा फोन आउँछ मिडियाको होइन। अब सबैलाई हामीले कसरी प्रायोरिटी दिने भन्नुहोस् न त।
हजुर, एकदम
उहाँ हाम्रो ठाउँमा भए चाहिँ सबैलाई प्रायोरिटी दिनुहुन्थ्यो त।
सायद
अब उहाँले चाहिँ पनि अब भन्नुभयो नि त होइन, अब नयाँ मिडिया कतिलाई दिएको छौँ त हामीले होइन। अब हामीहरू टाइम भएको बेला त दिन्छौँ नि, अनि हामी चाहिँ कामै नगर्नु, खालि मिडियामा मात्र दौडेर हिँड्नु, है आउनु है हाम्रो इन्टरभ्यू लिनु, हामी त्यस्तो छैनौँ।
हजुर
हामीलाई चाहिँ हाम्रो काम गर्नु चाहिँ, हामीहरू पहिला पनि कामै गर्छौँ भनेर हो। हामीलाई कामको लागि एकदम भ्यालु छ क्या, किनभने यो ठाउँमा पुग्नु हामीले त दिनरात एक गरेछौँ नि, कति दिन हामी के मात्र गरेनौँ त्यो त कसैलाई थाहा छैन नि होइन। अनि त्यो कुरोलाई हामी कहिले भुल्दैनौँ क्या। मिडिया आफ्नो ठाउँमा छ होइन, उहाँहरूले हामीलाई हेल्प गर्नुहुन्छ, त्यो कुरोको त हामीले सधैँ धन्यवाद दिन्छौँ नि त। तर एउटा ठाउँ हुन्छ क्या अब सबै कुरोको, हाम्रो पनि कामको बेला अब ल म अहिले आउँछु भन्यो भने त अब हामी नआउनु त भनिहाल्छौँ नि होइन।
हजुर हजुर,
अफकोर्स त्यो कुरोमा उहाँलाई चित्त दुखाइ हुन्छ भने म सरी भन्नु सक्दिनँ त्यो कुरोमा, किनभने उहाँको इन्टरभ्यू दियो भने हामीभन्दा बढी उहाँलाई पनि त फाइदा हुन्छ नि, त्यो चाहिँ किन सोच्नु भएन भन्ने हो क्या।
एकदम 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 एकदम।
किनभने पेमेन्ट त उहाँको झर्ने हो नि, हाम्रो झर्ने न, उहाँले हामीलाई पर्सेन्टेज दिने हेर्नु होइन नि त।
ओके, अब रमाइलोतर्फ जाउँ है, फेरि उहाँ त अलिक सिरियसै जानुभयो क्या, खास गरी मेरो
होइन सिरियस होइन, मैले त्यो बेला चाहिँ भन्न किन अप्ठ्यारो लाग्यो भने होइन, अब उहाँले भन्नु आफ्नो हिसाबमा भन्नुभयो होइन, ठिक छ। तर अब उहाँले पनि अब एक्चुली अब उहाँले एउटा कुरो भन्दा चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो, त्यो सिङ्गरहरूको पनि कुरो गर्नुभएको थियो, नयाँ सिङ्गरहरूको गर्दैन हामीले भनेर।
त्यही त, एकदम।
मैले नाम लियो भने प्रायः जस्तो हामीले नयाँ सिङ्गरै गरेको छौँ क्या, जोसँग हामीले काम गरेको हुँदैन।
नयाँ सिङ्गरको हुन्छ।
सञ्जीत दाईको हेर्नुहोस्,
उहाँले त के भन्नु भने बजेट पनि तपाईँले धेरै लिनुहुन्छ तपाईँहरूको टिमले भन्ने कुरा पनि छैन त, अब
उहाँले मसँग काम गर्नुभएको छ र, अनि उहाँलाई कसरी थाहा भयो? मैले त्यही भनेको थिएँ नि त उहाँलाई पनि, एकचोटि आउनुहोस् हामीसँग काम गर्नुहोस्, थाहा हुन्छ त्यसपछि कति लिन्छु बजेट भनेर। अनि उहाँले भन्नुभयो तपाईँहरूको हाई रेट छ अरे। आज तपाईँले ल भन्नुहोस् त, यो मिडियामा काम गर्दा कति पैसा लिनुभएको छ होइन रियल? अब होला तपाईँको 10-20 हजार रुपियाँ होला अहिले मन्थली। तपाईँ भोलि तपाईँले गर्दा तपाईँको च्यानलको एउटा टिआरपी बढ्दै गयो, तपाईँको नि लेभल बढ्दै गयो, त 20,000मा काम गर्नुहुन्छ त?
त्यो त
अफकोर्स गर्दिनँ नि। क्वेसन सोध्न सजिलो छ क्या, एन्सर दिन गाह्रो छ क्या। उहाँले त्यो पनि बुझ्नु छ क्या। मैले पनि चाहे भए उहाँलाई कति क्वेसन सोध्न सक्थेँ नि, तर उहाँको आफ्नो ठाउँबाट गर्नुभयो, मैले आफ्नो ठाउँबाट एन्सर दिएँ।
हजुर हजुर।
मलाई उहाँसँग केही चित्त दुखाइ पनि छैन होइन, म सबैलाई माया गर्छु, तर कसैले कसरी जवाब दिन्छ भने म पनि त्यसरी जवाब दिन्छु, त्यही हो।
तपाईँहरूको जुन पुरानो कार्टुन क्रु छ नि, सबैभन्दा पुरानो हामीले चिन्ने होइन, त्यो टिमलाई चाहिँ सम्हाल्नका लागि कतिको गाह्रो छ कि सहज छ, के छ? साथी साथीमा कोही कोही बेला मनमुटाव हुने यस्तो हुन्छ कि हुँदैन?
भइहाल्छ नि, अब भएर पनि कतिचोटि मिडियामा फ्ल्यास पनि भयो होइन, त्यस्तो भइरहेको छ। अब त्यो चाहेर पनि भएको होइन होइन, अब त्यो खै कसरी हुन्छ, तर अब मनमुटाव त अब हामीहरूकै बिचमा पनि हल्का फुल्का सानोतिनो त भइरहेको छ नि, अनि त्यो त अब भित्रै सुल्झाउने हो नि त।
हजुर हजुर। टुडेज नेपाल र ताजा खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म दिलीप लामाको तर्फबाट नमस्कार। र आज भने चाहिँ म एक विशेष भिडियो बनाउँदैछु तपाईँहरूको लागि। म चाहिँ कपुरधारा स्थित आइपुगेको छु, कार्टुन क्रुजको स्कुलमा छु अहिले चाहिँ म। भर्खरै मात्र उहाँहरूको एउटा गीत लन्च भएको छ, यसै विषयमा रहेर चाहिँ कुराकानी हामी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you.
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
दर्शकबिनलाई म के भन्छु भने उहाँहरूको डान्सिङ गाना चाहिँ धेरै हामीले हेरिसकेका छौँ र आजको गीत चाहिँ कस्तो छ भनेर सोचिरहनु भएको छ भने सरोज दाईले नै भन्नुहुन्छ यो गीतको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ उहाँले नै दिनुहुन्छ। कस्तो छ आजको गीत, कसको रहेको छ बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो सञ्जीव पराजुली दाईको अब भोकलमा रहेको छ, म्युजिक र एरेन्ज चाहिँ हाम्रो कमल खत्री दाजुले गर्नुभएको छ। गीत त अब हामीलाई एकदम मन परेरै गरेको होइन, अब अफकोर्स आफूले बनाएको भिडियो सबैलाई आफूलाई मन परिहाल्छ होइन। अब यो चाहिँ अब दर्शकको हातमा हो, उहाँहरूलाई कस्तो लाग्छ भन्ने होइन। अब ठिकै छ, राम्रो लाग्यो नराम्रो लाग्यो भने हामी नेक्स्ट टाइम चाहिँ अझै बेटर गर्छौँ।
यो गाना कस्तो बनेको छ? अलिकति डान्सिङ प्याटर्नभन्दा अलिकति छुट्टै छ।
हजुर, यो चाहिँ हामीले डान्सिङ भनेर बनायो भने एउटा स्टोरी बनाएको छौँ। यसमा चाहिँ एउटा खलासीको फिलिङ्सको बारेमा छ कि एउटा कन्डक्टरको हुन्छ नि, किनभने हामीले अब एउटा हिरो हिरोइनको फिलिङ्स देखिरहेको हुन्छौँ, एउटा हुन्छ भिडियोमा चाहिँ खालि एउटा अर्कै खाले देखिरहेको हुन्छौँ नि त होइन, राम्रो राम्रो भिडियोहरू हेरिरहेको हुन्छौँ, अब सिनहरू हेरिरहेको हुन्छौँ।
हजुर,
यसमा चाहिँ मैले एउटा हुन्छ नि अब कन्टेन्ट हालेको छु कि अब एउटा अब हामीले जुन मान्छेहरूको बारेमा त्यति सोच्दैनौँ, उनीहरूको पनि त फिलिङ्स हुन्छ नि त।
एकदम एकदम एकदम।
अनि त्यही बारेमा एउटा त्यही सानो एउटा कुरो जस्ट सिम्पली गरेको मात्र हो होइन। अब त्यसमा अब कति कुरोहरू पुगेन होला होइन, अब पछि नेक्स्ट टाइम फेरि अझै बेटर गर्छु।
धेरै म्युजिक भिडियो गरिसक्नुभयो है, तपाईँलाई आफूलाई कस्तो गर्दा चाहिँ एकदम सहज हुन्छ, मलाई यो रोल गर्दा चाहिँ एकदम म्याच हुन्छ होला जस्तो लाग्छ?
मलाई चाहिँ अब क्यारेक्टरमा एकदम काम गर्नु मन लाग्छ भन्नाले एउटै क्यारेक्टर चाहिँ गर्नु मन लाग्दैन मलाई। जस्तै अब आज म जस्तो छु त्यही डान्स भिडियोमा अलि हरेकचोटि त्यस्तै चाहिँ गर्न मन लाग्दैन। त्यही भएर अब कहिले दर्शकहरूलाई मनपर्छ, कहिले मन पर्दैन नि, त्यही हो कि अब कहिलेकाहीँ ट्राई गरिरहेको हुन्छ कि म अब मैले चाहिँ अब कसैले उहाँहरूले मलाई मन पराओस् मन नपराओस् भनेर गरेँ होइन, म भित्रबाट आफू सेटिस्फाई हुनलाई हुन्छ नि, मलाई म के चाहिँ गर्न सक्छु, के चाहिँ गर्न सक्छु भनेर मात्र ट्राई गरिरहेको हुन्छु। अब हरेकचोटि लाइफमा ट्राई गरि नै राख्नुपर्छ नि त, अब कुनै कुरोले सबैलाई टच हुन्छ नि त, त्यही भएर ट्राई गरिरहेको छु म चाहिँ।
हजुर हजुर हजुर। आस्मा दिदीले यो म्युजिक भिडियो गर्नुभयो, कस्तो छ तपाईँको रोल चाहिँ?
मेरो चाहिँ एउटा कलेज गर्लको छ होइन, एउटा जस कलेज गर्ल छ अनि उसलाई चाहिँ अब खलासीले मन पराउँदो रहेछ, थाहा छैन, तर उसले चाहिँ साथी मात्रै सोचिरहेको हुन्छ।
हजुर हजुर। आज साथी मात्रै तपाईँले थप्पड हान्नु भएको छ नि भिडियोमा, अघि हामीले हेरिसक्यौँ होइन, कति टेक खायो होला लगभग त्यो थप्पड हान्नेमा चाहिँ?
दुई तिनटै खायो होला।
दुई तिन टेक।
तपाईँले कस्तो क्यारेक्टर चाहिँ अलिक मनपर्छ? मलाई चाहिँ यस्तो क्यारेक्टर गर्दा चाहिँ म खुसी हुन्थेँ, मलाई चाहिँ अलिक सहज हुन्थ्यो जस्तो लाग्छ।
मलाई पनि त्यही हो, डिफ्रेन्ट डिफ्रेन्ट गर्नु मन लाग्छ क्या, एउटैमा मात्रै होइन, राम्री मात्रै होइन होइन, कहिले राम्री कहिले के कहिले के हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट।
सबै ओके। तपाईँहरूले डान्सिङ क्षेत्रमा स्टार्टिङ गर्नुभएको चाहिँ कति भयो लगभग भनिदिनुहोस् न।
हुन त अब डान्सै गर्न थालेको अब जस अब 13-14 वर्ष भयो होइन, तर कार्टुन स्कुल खोलेको चाहिँ अब 10 वर्ष भयो, ठ्याक्कै 10 वर्ष भयो अब।
हजुर हजुर। 10 वर्ष भइसक्यो है। तपाईँहरूको यो टिम छ नि, एउटा ठुलो टिम छ, अनि टिमलाई अझै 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 थपिनु भएको छ होइन?
हजुर, अहिले त झन् निकै ठुलो भएको, कार्टुन्स न्यू जेनेरेसन छ, कार्टुन्स जुनियर छ,
भनौँ न तपाईँहरूको जुन पुरानो कार्टुन क्रु छ नि, सबैभन्दा पुरानो हामीले चिन्ने होइन, त्यो टिमलाई चाहिँ सम्हाल्नका लागि कतिको गाह्रो छ कि सहज छ, के छ? साथी साथीमा कोही कोही बेला मनमुटाव हुने यस्तो हुन्छ कि हुँदैन?
भइहाल्छ नि। अब भएर पनि कतिचोटि मिडियामा फ्ल्यास पनि भयो होइन, त्यस्तो भइरहेको छ। अब त्यो चाहेर पनि भएको होइन होइन, अब त्यो खै कसरी हुन्छ, तर अब मनमुटाव त अब हामीहरूकै बिचमा पनि हल्का फुल्का सानोतिनो त भइरहेको छ नि, अनि त्यो त अब भित्रै सुल्झाउने हो नि त।
हजुर हजुर।
अहिले त अब त्यस्तो पनि हुँदैन, पहिला पहिला अब सायद अब हामीहरू अब काम गर्दै जाँदा प्रेसर धेरै हुन्थ्यो, प्रेसर अनुसार काम हुन्थ्यो। अहिले अब आनन्दले अब एउटा ह्यान्डल गर्ने पनि आइसक्यो नि त सबैजनालाई, सबै के हो बाहिर कस्तो हो के हो सबै थाहा भइसक्यो नि त। त्यही भएर नि अब सबैजना काममा मात्र फोकस छन्।
हजुरहरूले क्लास खोलेदेखि चाहिँ अझ म्युजिक भिडियो अलिक कम आउन थालेको हो कि?
हजुर, अब तपाईँको जिम्मेवारी बढ्यो भने जस्तो तपाईँ मात्र छैन नि त, अब तपाईँहरूको जुनियर छ, तपाईँले यहाँ आउने हरेक स्टुडेन्टलाई आश भएर हुन्छ कि म पनि एउटा भिडियोमा खेल्छु या म पनि राम्रो गर्छु होइन, मैले एउटा चान्स पाएँ म दामी देखाउँछु भनेर।
हजुर हजुर।
अब उनीहरू यत्रो आश लिएर आउँछ भने अब हामीले हाम्रो बारेमा मात्रै सोचेर भएन नि त, उनीहरूको आशलाई पनि त हामीले देखाउनु पऱ्यो नि, त्यही भएर उनीहरूको लागि टाइम दिइरहेको छु।
तपाईँहरूले हिजो अस्ति केही समय अगाडि डान्सिङ कम्पिटिसन खोल्नु भएको थियो नि है, यो चाहिँ कभरको लागि थियो स्पेसल?
हजुर, खोलिरहेको हुन्छ कभर कम्पिटिसन। हजुर,
नयाँ जस्तो अब त्यो कम्पिटिसनमा आइसकेपछि चाहिँ आएर प्र्याक्टिस गरेर चाहिँ म्युजिक भिडियोमा आउने कुरा थियो होइन?
होइन नि, हामीले त पेमेन्ट गरे हो नि, 1,60,000 पे गरे हो नि हामीले त।
ए होइन, जस्तो
अब एकजना दुईजना मात्रै जिताउनु हो नि त, हामीले चारजनालाई जिताएर होइन, अनि त्यही भएर उहाँहरूलाई पे गरिदिएको हामीले।
हजुर हजुर। जस्तो अब तपाईँहरूलाई यहाँ नयाँ स्टुडेन्ट आउनुभयो होइन, उहाँहरूलाई चाहिँ कुन तरिकाले क्लास गर्नु, जस्तो अब अरू ठाउँमा सिकेको स्टुडेन्ट यहाँ आउनुभयो भने उनीहरूलाई बेसिक लेभलबाट हुन्छ कि कुन छ त्यस्तो चाहिँ के छ सिस्टम?
प्रायः जस्तो त अब बेसिक लेभलबाटै जान्छौँ हामीहरू होइन, अब कस्तो खाले डान्सर छ भन्ने हो। अब प्रायः जस्तो अब भर्खर भर्खर सिकेकैहरू आउँछ नि त, अनि प्रायः जस्तो चाहिँ हाम्रो धेरै सानो बच्चाहरू मात्र आउँछन्, बच्चाहरूलाई एकदम भिडियोमा इन्ट्रेस्ट हुन्छ, प्लस मेहनती पनि हुन्छ उनीहरू होइन, अनि खुसी लाग्छ उनीहरूसँग बस्दा बस्दा, अब हुन्छ नि रमाइलो लाग्छ एउटा, अनि उनीहरूलाई सिकाउँदाखेरि नै त्यसरी नै टाइम बित्दै गयो क्या हाम्रो चाहिँ।
सानो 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 नानी।
ओके, अब तपाईँहरू सिरियल पनि बनाउनुहुन्छ, म्युजिक भिडियो पनि गर्नुहुन्छ, फिल्मतिर प्रवेश गर्ने छाडकाड चाहिँ कतिको छ अर्थात् कतिको सोचिरहनु भएको छ तपाईँहरूले?
हजुर हजुर, अब सोच्न त अब सोचिरहेको थिएँ, पहिला चाहिँ एकदम इन्ट्रेस्ट लागेको थियो होइन, अब फिल्मको अफरहरू पनि आयो, तर अहिले अब जिम्मेवारी बढ्न थाल्यो क्या।
हजुर।
अब हामी हाम्रो बारेमा मात्र सोच्यो भने एउटा हाम्रो ग्रुप पनि छ होइन, हामी दुईजना मात्र छैन नि त क्रुमा, हाम्रो 7जना छ होइन, अब सबैको बारेमा पनि सोच्नु छ।
एकदम।
अहिले हल्का टाइम चाहिँ अब हामीले क्रुलाई दिइरहेको छौँ होइन, अब पहिला क्रुलाई एउटा ठाउँमा पुऱ्याउँ अनि त्यसपछि हाम्रो बारेमा बिस्तारै सोचौँ न भन्ने सोचिरहेको छु।
ओके, तपाईँहरू सिरियल पनि गर्नुहुन्छ होइन, सिरियल चाहिँ कुन तरिकाले गर्नुहुन्छ? जस्तो उहाँहरूले पेमेन्ट दिएर तपाईँहरूलाई बोलाउनुहुन्छ कि तपाईँहरू आफ्नै टिमबाट चाहिँ सिरियल बनाइरहनु भएको छ?
होइन, यो त एउटा कन्ट्र्याक्ट जस्तो हो, यो तपाईँको एउटा हुन्छ नि, अब तपाईँले अब कुन हिसाबमा गर्नुहुन्छ होइन। अब अहिले चाहिँ हामीले युट्युब च्यानलमा लिएको छौँ नि त हामीले, सो अब एउटा त्यही अनुसारको हुन्छ। अब गाह्रो छ नि त नेपालमा, अब तपाईँले केही कुरामा लगानी गर्नुहुन्छ भने त्यो उठ्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, त्यो हामीले पनि सोच्नुपर्छ है आर्टिस्टहरूले पनि, किनभने अब कसैले अब सिरिजमा यति लगानी गर्दैछ तिमीले भने टाइपको बनाउँदैछौ भन्यो भनेपछि हामीले पनि त्यो अनुसारकै सोचेर अब होइन, अब धेरै अब प्रफिट भयो भने उहाँहरूले बुझेर दिनु भइहाल्छ होइन, अब भएन भने ठिकै छ, अब सबैको काम हो होइन, काम अनुसारको जस रेस्पोन्स मात्र पाओस् भन्ने नि हुन्छ।
अघि यहाँ बाहिर हाम्रो एकजना पत्रकार दाइले क्वेसन गर्नुभएको थियो नि तपाईँलाई, जस नयाँ मिडियाहरूलाई चाहिँ तपाईँले त्यति प्रायोरिटी दिनुहुन्न होइन?
हजुर हजुर, म त कहिले भेटेकै छैन, तपाईँलाई प्रायोरिटी दिइरहेको छु नि त होइन।
होइन, म होइन, मैले एकदम दिनुभएको छ होइन, मैले चाहिँ उहाँलाई फेरि पनि हाम्रो दर्शकलाई पनि सुनाइदिनुहोस् भनेर क्या, प्रायोरिटी दिनुहुन्न भनेर उहाँले भन्नुभयो। यस विषयमा चाहिँ के हो, तपाईँले खुलस्त भनिदिनुहोस् न।
अब मलाई पनि थाहा भएन होइन, अब दिनको 10-15वटा फोन आउँछ मिडियाको होइन, अब सबैलाई हामीले कसरी प्रायोरिटी दिने भन्नुहोस् न त।
हजुर हजुर एकदम
उहाँ हाम्रो ठाउँमा भए चाहिँ सबैलाई प्रायोरिटी दिनुहुन्थ्यो त।
सायद
अब उहाँले चाहिँ पनि अब भन्नुभयो नि त होइन, अब नयाँ मिडिया कतिलाई दिएको छौँ त हामीले होइन, अब हामीहरू टाइम भएको बेला त दिन्छौँ नि, अनि हामी चाहिँ कामै नगर्नु, खालि मिडियामा मात्र दौडेर हिँड्नु, है आउनु है हाम्रो इन्टरभ्यू लिनु, हामी त्यस्तो छैनौँ।
हजुर
हामीलाई चाहिँ हाम्रो काम गर्नु छ, हामीहरू पहिला पनि कामै गर्छौँ भनेर हो। हामीलाई कामको लागि एकदम भ्यालु छ क्या, किनभने यो ठाउँमा पुग्नु हामीले त दिनरात एक गरेछौँ नि, कति दिन हामी के मात्र गरेनौँ त्यो त कसैलाई थाहा छैन नि होइन। अनि त्यो कुरोलाई हामी कहिले भुल्दैनौँ क्या। मिडिया आफ्नो ठाउँमा छ होइन, उहाँहरूले हामीलाई हेल्प गर्नुहुन्छ, त्यो कुरोको त हामीले सधैँ धन्यवाद दिन्छौँ नि त। तर एउटा ठाउँ हुन्छ क्या अब सबै कुरोको, हाम्रो पनि कामको बेला अब ल म अहिले आउँछु भन्यो भने त अब हामी नआउनु त भनिहाल्छौँ नि होइन।
हजुर हजुर एकदम
अफकोर्स त्यो कुरोमा उहाँलाई चित्त दुखाइ हुन्छ भने म सरी भन्नु सक्दिनँ त्यो कुरोमा, किनभने उहाँको इन्टरभ्यू दियो भने हामीभन्दा बढी उहाँलाई पनि त फाइदा हुन्छ नि, त्यो चाहिँ किन सोच्नु भएन भन्ने हो क्या।
एकदम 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 एकदम।
किनभने पेमेन्ट त उहाँको झर्ने हो नि, हाम्रो झर्ने न, उहाँले हामीलाई पर्सेन्टेज दिने हेर्नु होइन नि त।
ओके, अब रमाइलोतर्फ जाउँ है, फेरि उहाँ त अलिक सिरियसै जानुभयो क्या।
होइन सिरियस होइन, मैले त्यो बेला चाहिँ भन्न किन अप्ठ्यारो लाग्यो भने होइन, अब उहाँले भन्नु आफ्नो हिसाबमा भन्नुभयो होइन, ठिक छ।
खास गरी यो मेरो चाहिँ
तर अब उहाँले पनि अब एक्चुली अब उहाँले एउटा कुरो भन्दा चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो, त्यो सिङ्गरहरूको पनि कुरो गर्नुभएको थियो, नयाँ सिङ्गरहरूको गर्दैन हामीले भनेर।
त्यही त, त्यही त हो एकदम।
मैले नाम लियो भने प्रायः जस्तो हामीले नयाँ सिङ्गरै गरेको छौँ क्या, जोसँग हामीले काम गरेको हुँदैनौँ।
नयाँ सिङ्गरको हुन्छ।
सञ्जीव दाईको हेर्नुहोस्,
उहाँले त के भन्नुहुन्छ, बजेट पनि तपाईँले धेरै लिनुहुन्छ तपाईँहरूको टिमले भन्ने कुरा पनि छैन त्यो त अब
उहाँले मसँग काम गर्नुभएको छ र अनि उहाँलाई कसरी थाहा भयो? मैले त्यही भनेको थिएँ नि त उहाँलाई पनि, एकचोटि आउनुहोस् हामीसँग काम गर्नुहोस्, थाहा हुन्छ त्यसपछि कति लिन्छु बजेट भनेर। अनि उहाँले भन्नुभयो तपाईँहरूको हाई रेट छ अरे। आज तपाईँले ल भन्नुहोस् त, यो मिडियामा काम गर्दा कति पैसा लिनुभएको छ होइन रियल? अब होला तपाईँको 10-20 हजार रुपियाँ होला अहिले मन्थली। तपाईँ भोलि तपाईँले गर्दा तपाईँको च्यानलको एउटा टिआरपी बढ्दै गयो, तपाईँको नि लेभल बढ्दै गयो, त 20,000मा काम गर्नुहुन्छ त?
त्यो त
अफकोर्स गर्दिनँ नि। क्वेसन सोध्न सजिलो छ क्या, एन्सर दिन गाह्रो छ क्या। उहाँले त्यो पनि बुझ्नु छ क्या। मैले पनि चाहे भए उहाँलाई कति क्वेसन सोध्न सक्थेँ नि, तर उहाँको आफ्नो ठाउँबाट गर्नुभयो, मैले आफ्नो ठाउँबाट एन्सर दिएँ।
हजुर हजुर
मलाई उहाँसँग केही चित्त दुखाइ पनि छैन होइन, म सबैलाई माया गर्छु, तर कसैले कसरी जवाब दिन्छ भने म पनि त्यसरी जवाब दिन्छु, त्यही हो।
ओके ओके। अब अलिकति रमाइलोतर्फ जाउँ। तपाईँहरू स्टेज प्रोग्राम त धेरै नै गर्नुहुन्छ होइन, स्टेज प्रोग्राम बढी डान्स मात्रै गर्नुहुन्छ नि त, तपाईँ सायरी जोक्स भन्नुहुन्छ कि हुन्न स्टेज?
हजुर अलि त्यसरी चाहिँ भन्दिनँ होइन। पहिला पहिला साथीहरू चाहिँ हाम्रो साथीहरू छ होइन, हामीहरू आफ्नो ठाउँ छ नि त हाम्रो। अब स्टेजमा जाँदा चाहिँ हाम्रो साथीहरूले धेरै इन्टरटेन गर्छ कि, हामीहरू जस्ट डान्स मात्र गर्छ, हाम्रो साथीहरूले चाहिँ फुल इन्टरटेन गर्छ, हामीलाई जोस पनि दिन्छ होइन।
हजुर
हाम्रो साथीहरू बोल्नुमा पनि अलिक ट्यालेन्ट छ नि त।
ओके, अब भन्नुहोस् न, एक्टिङ पनि राम्रो गर्नुहुन्छ है तपाईँहरूले होइन, तपाईँको एक्टिङमा धेरै फिदा हुनुहुन्छ दर्शकहरू।
हजुर
अब उहाँलाई चाहिँ प्रपोज गरिदिनुहोस् न त, अलिकति हुन्छ नि अलिक फिल्मी टाइपमा।
हेर्नुहोस्, मैले हरेक भिडियोमा प्रपोज गरेको छु उसलाई। अब त कुन तरिका बाँकी छ होला जस्तो लाग्छ।
बढी
मैले कन्डक्टर बनेर धरी प्रपोज गरेँ तिमीलाई। त्यही हो, अब अरू भिडियोहरू पनि त्यही त देख्नुहुन्छ नि बिस्तारै।
थोरै ल प्रपोज गरिदिनुहोस् न, तपाईँले कसरी चाहिँ प्रपोज गर्नुहुन्छ एकदम फिलिङ्समा आएर।
अब हुन त हो, अब सिरिजमा पनि गरिरहेको छु, त्यही त हो नि। I love you,
उहाँको रियाक्सन हेरिदिनु।
I love you more.
thank you so much.
तपाईँले अलिकति यो इन्टरभ्यूमा अलिकति उहाँको बोलाइ चाहिँ कम भयो जस्तो लाग्यो क्या मलाई, तपाईँ र म मात्रै बढी कुरा भयो
बोल्नुहोस् न।
ए होइन,
होइन। अब तपाईँ चाहिँ भनौँ न डान्सिङ उहाँहरूको टिममा काम गरिरहनु भएको छ नि त, कतिको सहज महसुस गर्नुभएको छ? अर्थात् कुनै कन्डिसन भन्दा तपाईँको टिम जस कार्टुन क्रू, अब तपाईँको ठुलो टिम छ नि त, उहाँ टिमहरूसँग काम गर्दा चाहिँ तपाईँलाई त्यो गाह्रो फिल भएको होइन, अप्ठ्यारो, यो टिमसँग काम गर्नु चाहिँ एकदमै गाह्रो रहेछ, म निक्लेर जान्छु भन्ने त्यस्तो फिलिङ्स आएको थियो कि थिएन?
उहाँहरूको टिम, कसको टिम? ए ए हजुर, त्यस्तो पहिला सुरु त उहाँहरूको अरूको त होइन होइन, आफ्नै टिम हो।
आफ्नै टिम, सरी, ओके ओके सरी,
अनि आफ्नै टिमसँग काम गर्दा त त्यस्तो गाह्रो कहिले पनि हुँदैन।
तपाईँ लेडिज एक्लै हुनुहुन्छ नि त होइन, बढी त जेन्ट्सै हुनुहुन्छ,
हजुर, अहिले चाहिँ हजुर, अहिले चाहिँ लेडिजहरू पनि हामीले अडिसन लिएर बढाएको छौँ।
बढाउनु भएको छ, कतिजना हुनुहुन्छ अहिले चाहिँ?
अहिले कतिजना होला, 7जना होला।
ओके, अब फेरि पनि आज जुन अपलोड गरेको म्युजिक भिडियो कुन युट्युब च्यानल हजुरहरूकै?
हजुर होइन होइन, दाजुको सञ्जीव दाजु, सञ्जीव पराजुली दाजुको इन्टरभ्यू
सञ्जीव पराजुली दा
अघि भर्खरै मात्रै रिलिज भयो होइन त, उहाँकै च्यानलबाट के सर्च गर्दा चाहिँ हामीले ठ्याक्कै पाउन सक्छौँ?
उहाँकै, हजुर उहाँकै च्यानलबाट। हजुरले अब सञ्जीव पराजुली गर्नुभयो भने हुन्छ, सोचमा गर्नुभयो भने हुन्छ, the cartoon school गर्नुभयो भने हुन्छ, जे गर्दा नि आउँछ।
सोचमा।
ओके ल, यो म्युजिक भिडियो भनौँ न तपाईँ चाहिँ एउटा खलासीको रूपमा हुनुहुन्छ होइन, जस्तो तपाईँलाई चाहिँ ठ्याक्कै म्याच गर्यो भन्दै हुनुहुन्थ्यो क्या अघि एक दुईजना बाहिर।
हजुर हजुर, म हल्का अब आफूले काम गर्दा चाहिँ म अलि रिसर्च गर्छु क्या, किनभने भोलि गएर जसको मैले क्यारेक्टर गर्दैछु उहाँलाई चाहिँ नराम्रो नलागोस् क्या।
हजुर,
म
बढी जस्तो तपाईँलाई अलिकति कमेडीमा चाहिँ अलिकति इजी लाग्छ कि जस्तो लाग्छ क्या तपाईँलाई हो?
हजुर कमेडीमा पनि, कमेडीमा किनभने पहिलेदेखि त्यही कुरो हो नि त होइन, कमेडी धेरै गरेर आएको, पहिला अब अलिकति एक्टिङमै इन्ट्रेस्ट भएर एकदमै त्यहीमै अब गरेर आएको भएर पनि, अनि इन्ट्रेस्ट त अब कमेडी मेरो लागि त एकदम राम्रो कुरो हो नि त, म त्यसमा धेरै खुल्न सक्छु क्या। तर नयाँ पनि ट्राई गरौँ न, भोलि गएर अब मलाई सबै कुरो आओस् भन्ने नि हुन्छ नि त होइन। अब तपाईँलाई कति खुल्न सक्नुहुन्छ तपाईँ भन्ने कुरो हो नि त।
जस्तो अब तपाईँको कमेडीमा पनि हेऱ्यौँ, सेन्टिमेन्टल पनि हेरिसक्यौँ तपाईँ, अब एक्सन चाहिँ कहिले आउला त हाम्रो दर्शकहरूलाई? एक्सन हुन्छ नि
आउँदैन मलाई एक्सन त, प्र्याक्टिसै गर्नुपर्छ बिस्तारै।
एक्सन गर्नु है।
एक्सनमा हाम्रो साथीहरू लास्टै डेन्जर छ।
ओके, अब लगभग हामी अन्तिममा छौँ होइन, के भन्नुहुन्छ सम्पूर्ण टुडेस नेपाल र ताजा खबर हेरेर बस्नुहुने नेपालीलाई?
हजुरहरूलाई धेरै धेरै thank you so much होइन। अब अहिलेसम्म माया गरिराख्नु भएको छ, अझै माया गरिदिनु होला। अब त हाम्रो जुनियर कार्टुन स्क्रिन आउँदैछ होइन, अब पालो उनीहरूको हो होइन। अब बिस्तारै अब उनीहरू एउटा ठाउँमा पुऱ्याउनु छ हाम्रो जिम्मा, त्यो अब हुन्छ नि एउटा गार्जेनको हिसाबमा, प्यारेन्ट्सको हिसाबमा होइन, हामीहरू उनीहरूलाई अझै अगाडि बढाउँदैछौँ। अब उनीहरूको भिडियो आउँछ धेरै होइन, सो हजुरहरूले सपोर्ट गरिदिनु होला, बच्चै हो माया गरिदिनु होला होइन। जस्तै
ओके, तपाईँ के भन्नुहुन्छ?
त्यही हो, अब thank you so much हामीलाई अहिलेसम्म हेल्प सपोर्ट गरिदिनु भएकोमा। अझै सपोर्ट गर्नुहुन्छ भन्ने हाम्रो आशा छ।
र हाम्रो जुनियर कार्टुन्सको भिडियो यही बिहिबार आउँदैछ, अफिसियली फर्स्ट अफिसियल सङ।
नमस्ते। बिहिबार आउँदैछ।
ओके, यहाँले समय दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो।
Thank you, thank you.